हुन्छ, हामी आजको वचनमा जानेछौँ। अनि आजको वचनमा है मैले चाहिँ शीर्षक के राखेको छु भने खराब परिस्थितिलाई परिवर्तन गर्ने बुद्धिमती स्त्रीहरूको बारेमा मैले चाहिँ है तपाईँहरूको सामुन्ने अनि वचन बोल्न गइरहेको छु। साँच्चै नै हामी यस संसारमा हेर्छौँ भनेदेखिलाई होइन, कति धेरै अब स्त्री जातिहरू छन् है, यो संसारमा कति धेरै मान्छेहरू छ स्त्रीहरू। अनि हामी हेर्दै गर्दाखेरि चाहिँ हामी यो संसारमा स्त्रीहरू धेरै देख्छौँ। त्यसमा पनि एउटा के त, एउटा परमेश्वरलाई नचिनेको स्त्रीहरू छन् भने एउटा के त हामीले प्रभुलाई चिनेको स्त्रीहरू छौँ है। अनि त्यो भित्र पनि हामी अब परमेश्वरलाई चिनिसकेपछि भित्रको स्त्रीहरूमा पनि अब दुई खालको स्त्रीहरूलाई हामी देख्छौँ है। एउटा चाहिँ प्रभुपट्टि एकदम भक्ति बुद्धिमती स्त्री हो भने एउटा चाहिँ के त निर्बुद्धि स्त्री हामी देख्छौँ है। अनि हामी 10 कन्या अब है अब दृष्टान्तमा हामी मत्तीको पुस्तक 25मा हेर्छौँ भनेदेखिलाई त्यहाँ पनि हामीले देख्छौँ बुद्धिमती स्त्री र निर्बुद्धि स्त्री है। उनीहरू चाहिँ त्यहाँनिर भएको जुन 10 कन्या अब त्यहाँनिर छ होइन, उहाँहरू 10जना व्यक्तिहरू चाहिँ के त कन्या थियो। एक दिन चुनाव आयो है, अनि 5जना चाहिँ अनि एकदम बुद्धिमती स्त्री थियो, जसले चाहिँ अनि अब भनौँ न दुलहा आउने बेला चाहिँ के त आफ्नो तेलहरूलाई बचत गरेर राखेको थियो है। निर्बुद्धि स्त्रीहरूले चाहिँ त्यो कुराहरू राखेको छैन है, हामी पाउँदैनौँ त्यो कुराहरू। आज मैले यो कुरा चाहिँ किन भन्दैछु भन्ने चाहिँ होइन, अब मैले चाहिँ यसको जग बसाल्दैछु ल। अनि हामी देख्छौँ, अनि हो आज हामीले त्यही तेल जम्मा गर्नुपर्छ है। तर तेल चाहिँ हामीले भन्दै गर्दाखेरिलाई कुन चाहिँ तेल भन्दै गर्दाखेरिलाई चाहिँ हामीले यहाँनिर खाने तेल होइन, हामीले यहाँ जुन अब प्रयोग गर्छौँ नि त्यो तेल चाहिँ होइन ल। त्यो तेल चाहिँ हामीले जम्मा गरेर होइन हुँदैन। हामीले कुन तेल चाहिँ जम्मा गर्नुपर्छ भने नि अभिषेकको तेल के, जुन तेलले चाहिँ के त जीवन परिवर्तन गर्छ है, त्यो तेल चाहिँ आज हामीले जम्मा गर्नुपर्छ। आमेन। अनि जुन कुरा चाहिँ अनि 5जना व्यक्तिले जुन बुद्धिमती स्त्रीले चाहिँ है अनि आफ्नो तेलहरूलाई बचत गरेर राखेको छ, त्यो ठाउँमा हामी पाउँछौँ है मत्ती 25 अध्यायमा। ऊ चाहिँ बुद्धिमती स्त्री थियो अनि आफ्नो लागि के त तेलहरू जम्मा गरेको कुराहरू पाउँछौँ। हुन्छ, अनि आजको हामी जानेछौँ है त विषयमा। अनि आज हामी हेर्छौँ भनेदेखिलाई एउटा स्त्रीले के गर्न सक्छ र, तिमी त छोरी हौ नि, तिमी त एउटा छोरी हौ, के गर्न सक्छौ र, तिमी त एकजना बुहारी हौ नि, के गर्न सक्छौ र, तिमी त श्रीमती हौ नि, के गर्न सक्छौ र भनेर मान्छेहरूले कति धेरै त्यो आवाजहरूलाई भन्दछ कि संसारमा, हो कि होइन भन्नु त? तिमी त छोरी हौ, तिमी त बुहारी हौ, तिमी त श्रीमती हौ, तर तिमी चाहिँ के त हर कुराहरू चाहिँ घरकै मात्रै काममा लाग्नुपर्छ भन्ने कुराहरू तपाईँहरूले सुन्नुभएको हो, सुनेको है? किनभने हामी त्यस्तै अब संस्कारहरूमा पहिला हुर्केको थियौँ नि त, त्यो कुराहरू सुनेको, तिमी छोरी हौ केही पनि गर्न सक्दैनौ भनेर हामीले सुनेको धेरैचोटि। तर पनि बाइबलले चाहिँ त्यस्तो भन्दैन है। बाइबलले चाहिँ गलातीको पुस्तक 3:28 चाहिँ के भन्दो रहेछ भनेदेखिलाई चाहिँ हामी चाहिँ सबै ख्रिस्टमा के हो त एउटै हो, छोराछोरी के हो एउटै हो। बाइबल चाहिँ सत्य हो। अनि बाइबलले चाहिँ भन्दछ हामी चाहिँ के हो त ख्रिस्टमा के हो रे एउटै है। तपाईँहरू विश्वास गर्नुहुन्छ म ख्रिस्टमा एउटै हो भनिकन? आमेन। हामी हेर्छौँ भनेदेखिलाई पहिलो सामुएल 25 अध्याय है, 25 को म 25-33 पढ्नेछु ल। यहाँनिर चाहिँ यसरी लेखिएको छ, तब दाउदले अबीगैललाई भने, परमप्रभु इजरायलका परमेश्वरको प्रशंसा होस्, जसले आज मसँग भेट गर्नलाई तिमीलाई पठाउनु भयो। तिम्रो बुद्धि धन्यको हो, तिमी धन्यका हौ, धन्य के हौ, किनभने आज तिमीले मलाई हत्या र प्रतिशोधको दोषदेखि जोगायौ। म 34 पनि पढ्नेछु ल। किनकि तिम्रो हानि गर्नदेखि जोगाउनु हुने परमप्रभु इजरायलका परमेश्वरकै नाउँमा शपथ खाएर म भन्दछु कि यदि तिमीले मलाई भेट्न झट्टै नआएकी भए नाबालको परिवारको एकैजना पुरुष पनि बिहानसम्म जीवित रहने थिएन।
यो घटनालाई हामी हेर्छौँ भनेदेखिलाई चाहिँ दाउदले चाहिँ अबिगेललाई के भनेको छ, तिमी धन्य के हौ, आज तिमीले मलाई चाहिँ हत्या र प्रतिशोधको दोषदेखि जोगाएको छौ भनेको छ। हामी यहाँनिर चाहिँ के हेर्छौँ भनेदेखिलाई है, अबिगेल चाहिँ एउटा सुन्दरी र बुद्धिमती स्त्री थियो। अनि जुन चाहिँ अनि है आफ्नो श्रीमान चाहिँ एकदम भनौँ न मूर्खताले भरिएको थियो। अनि जसै अनि एक दिनको बादमा चाहिँ के भएको छ भनेदेखिलाई दाउदले चाहिँ होइन आफ्नो नोकरहरूलाई पठाएको छ कि नाबलको घरमा। नाबल चाहिँ एक के थियो त, धनी व्यक्ति थियो है। अनि नाबलले चाहिँ त्यतिखेरको समयमा अब उन कत्रदैछ भनेर अब जब दाउदले थाहा पायो, उसले केही दिन्छ कि भन्ने आशामा पठाएको छ है। तर नाबलले चाहिँ उनीहरूलाई के भनेको छ भनेदेखिलाई चाहिँ होइन, को हो र, के मैले आफ्नो के भनेको छ भनेदेखिलाई मेरो खानेकुरा, मेरो दाखमत र मेरो उन कत्रैनेहरूको लागि जुताइको मासु अज्ञात मानिसहरूलाई मैले किन दिनु भनेर भनेको छ कि यहाँनिर चाहिँ। तर उसले दाउदले चाहिँ होइन केही आशा राखिकन चाहिँ अनि पठाएको छ है त्यस ठाउँमा। अनि नदिँदै गर्दाखेरि चाहिँ अनि जब पठाएको व्यक्तिहरू थियो, ऊ चाहिँ फेरि को कहाँ गएको छ, दाउद कहाँ गएको छ है। दाउद कहाँ जाँदै गर्दाखेरि चाहिँ अनि दाउद चाहिँ रिसाएको छ कि। अनि के भएको छ भनेदेखिलाई चाहिँ अनि त्यहाँनिर एकजना नोकरले चाहिँ नाबलको नोकरले चाहिँ अनि सेवकले चाहिँ अनि अबिगेललाई भनेको छ कि दाउदको नोकरहरू आएको थियो, तर मेरो मालिकले चाहिँ के त उनीहरूसँग राम्रो व्यवहार गरेन भन्ने कुराहरू हामी पाउँदछौँ है। अनि त्यहाँ चाहिँ के भएको छ भनेदेखिलाई चाहिँ अनि जब अनि अबिगेल चाहिँ हतार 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 को कहाँ गएको छ, दाउदलाई भेट्न गएको छ, ओके होइन, हामी बाइबलमा पाउँछौँ नि होइन। जब अनि अबिगेल चाहिँ दाउदलाई भेट्न गएको छ अनि उसले भेटेको छ, अनि उसले अनि के भनेको छ भने 13 बनाए 23, 24, 25, 26 मा हामी हेर्छौँ भनेदेखिलाई चाहिँ होइन, उसले त्यहाँनिर आफ्नो गदाबाट हतार हतार ओर्लिकन नि ऊ चाहिँ दाउदको अगाडि के भएको छ, उसले चाहिँ भुइँसम्मै निहुरेर उसले होइन घोप्टो परिकन उसले बिन्ती बिसाएको छ कि दण्डवत गरेको कुराहरू हामी पाउँदछौँ। उसले विनम्र भइकन अनि दाउदसँग चाहिँ के त त्यो कुराहरू भनिरहेको छ। अनि त्यो कुराहरूलाई हामी पाउँदछौँ। अनि आज ऊ बुद्धिमती स्त्री भएको कारण चाहिँ नि उसले आफ्नो परिवारलाई बचाएको छ। अनि के त दाउदलाई पनि हत्या र प्रतिशोधको दोषदेखि जोगाएको छ है। हामी यो कुराहरूलाई पाउँदछौँ। साँच्चै नै आज हामी हेर्छौँ भनेदेखिलाई कतिचोटि के तिमी त छोरी हौ, के गर्न सक्छौ र भन्ने कुराहरूलाई हामीलाई धेरै सताइरहेको हुन्छ। तर यहाँनिर हेर्नु त अबिगेलले चाहिँ कसरी आफ्नो है अनि त्यो श्रीमान प्रति चाहिँ अब जुन दाउदले चाहिँ अनि रिसाको बेला चाहिँ कसरी उसले चाहिँ आफ्नो अनि है आफ्नो राजाको चाहिँ मन परिवर्तन गरेको कुराहरू हामी यहाँ पाउँछौँ कि। दाउदले चाहिँ के भन्दै थियो भने बिहानसम्म चाहिँ एकजना पुरुष पनि जीवित रहँदैन भनेर ऊ चाहिँ रिसाले गएको छ कि। तर आज के त हामी यहाँनिर हेर्छौँ भनेलाई के भएको छ, आज अबिगेल चाहिँ बुद्धिमती स्त्री भएको कारणले नि त्यो खराबी हुनदेखि चाहिँ जोगाएको छ। आमेन। उसले चाहिँ त्यो हत्याको प्रतिशोधको दोषदेखि चाहिँ जोगाएको छ कि दाउदलाई। साँच्चै नै हामीलाई चाहिँ कतिचोटि लाग्छ म छोरी हो, म बुहारी हो, म श्रीमती हो भन्ने कुराहरू लाग्छ नि। तर हामीले पनि केही गर्न सक्छौँ। आज हाम्रो जीवनमा पनि कति लडाइँहरू हुन्छ नि, आज कति कुराहरूसँग हामी सामना गरिराख्नु पर्छ नि होइन। तर हामी के हुन सक्दो रहेछौँ त? विजय हुन सक्छौँ। आमेन। अनि हामी हेर्छौँ भनेदेखिलाई है, अनि न्यायकर्ताको पुस्तकमा पनि अनि सेम भएको छ कि दबोरा है कस्तो शक्तिशाली भइकन उसले आफ्नो जातिलाई बचाएको छ कि त्यो कुराहरूलाई हामी हेर्छौँ, हामी पाउँछौँ।
म 4:4 र 5 पढ्नेछु। त्यस बेला लप्पिदोतकी पत्नी दबोरा न्यायकर्ता थिइन्। तिनी एक अगमबाणिनी थिइन्। तिनी एफ्राइमको पहाडी देशमा रामा र बेथेलको बीचमा भएको दबोराको खजुरको रुखमुनि बस्ने गर्थिन् र इजरायलीहरू तिनी कहाँ इन्साफको निम्ति आउँथे। यहाँनिर चाहिँ के कुरा भएको छ भनेदेखिलाई चाहिँ है, ऊ चाहिँ दबोरा चाहिँ एक न्यायकर्ता थियो है। अनि एहुदको मृत्युपछि चाहिँ इजरायलीहरूले चाहिँ परमेश्वरको दृष्टिमा जुन कुरा चाहिँ खराब थियो त्यही गरेको कारण चाहिँ परमेश्वरले चाहिँ इजरायलीहरूलाई चाहिँ के त कसको हातमा बेचेको थियो? हारोसमा शासन गर्ने कनानी राजाको है अनि हातमा बेचेको थियो है। अनि याबिनको हातमा बेचिदिनु भयो। उनको सेनापति ससिरा थियो है। ससिराले चाहिँ इजरायलीहरूसँग 20 वर्ष है क्रूरतापूर्वक सताएको थियो कि त्यतिखेर चाहिँ। जब सताएको थियो त्यस बेला अनि इजरायलीहरू चाहिँ अनि फेरि पनि है न्यायकर्ता अनि उको बिचमा आएको छ कि दबोराको अनि है ऊ चाहिँ सामुन्ने आइकन चाहिँ अनि उसले अनि त्यस ठाउँमा चाहिँ न्याय खोज्नलाई आएको कुराहरू हामी यहाँनिर पाउँछौँ है। इन्साफको निम्ति आउँथ्यो। अनि त्यस बेला आउँदै गर्दाखेरि चाहिँ दबोरा चाहिँ त्यस ठाउँमा नेतृत्व गर्ने व्यक्ति भएको छ कि आफ्नो जातिलाई। दबोराको नेतृत्वमा इजरायलका सन्तानहरूलाई कनानी सेनाको यी दुई महिलाहरूले साहसिलो कदमले इजरायलहरूलाई छुटकारा दिएको हामी कुराहरू पाउँछौँ है। यहाँनिर चाहिँ जसै अनि अब दबोराले जसरी अनि यहाँनिर अनि है यहाँनिर हामी हेर्छौँ भनेदेखिलाई चाहिँ ऊ चाहिँ एउटा न्यायकर्ता थियो है। उसले चाहिँ अब इन्साफ गर्थ्यो भने अनि उसले चाहिँ यहाँनिर आएर के भनेको छ भनेदेखिलाई चाहिँ 9मा चाहिँ दबोराले भनिन्, निश्चय नै त्यो जुन लडाइँहरू भइरहेको छ नि होइन, त्यो लडाइँहरू हुँदै गर्दाखेरि चाहिँ उसले भनेको छ नि त। अब यहाँनिर चाहिँ के भनेको छ भनेदेखिलाई चाहिँ 6देखि म पढ्नेछु ल। तिनले नप्तालीको कादेशबाट अबिनोमका छोरा बाराकलाई बोलाइ पठाएर तिनलाई भनिन्, परमप्रभु इजरायलका परमेश्वरको ज्ञान यो हो, गएर नप्ताली र नबुलुनका 10,000 मानिसहरूलाई चुनेर तिनीहरूलाई तिमीसँगै तबोर डाँडामा ल्याऊ। म याबिनका सेनापति ससिरालाई किसोन खोलामा त्यसका रथ र त्यसका सबै फौज समेत निकाली ल्याएर उनीहरूलाई तिम्रो हातमा सुम्पिदिनेछु। बाराकले जवाफ दिए, तपाईँ मसँग जानुभयो भने म जानेछु, तर तपाईँ जानु भएन भने त म जाने छैन भनेको छ कि। यहाँनिर चाहिँ अब होइन जुन के भइरहेको छ भने त्यो अब उसले चाहिँ एउटा भनौँ न त्यो युद्धहरूलाई चाहिँ अब भनौँ न तिम्रो हातमा चाहिँ म दिनेछु भन्ने कुराहरूलाई हामी यहाँनिर पाउँछौँ है। जसै अनि यहाँनिर 9मा चाहिँ के भनेको छ भने दबोराले भने, निश्चय नै म तिमीसँग जानेछु, तर यस वीरताको कामको श्रेय तिमीलाई हुने छैन, किनभने परमप्रभुले ससिरालाई एउटी स्त्रीका हातमा सुम्पिदिनु हुनेछ। तब दबोरा उठिन् र बाराकसँग कादेशमा गइन्। यहाँनिर कादेशमा चाहिँ अनि लडाइँ है गर्नको लागि उनीहरू चाहिँ जाँदै गर्दाखेरि चाहिँ अनि कसले चाहिँ ससिरालाई मारेको छ भने नि याएलले मारेको छ, एउटा स्त्रीले मारेको छ कि। इजरायली जातिलाई सताउने व्यक्तिलाई चाहिँ कसले मारेको छ? स्त्रीले नै मारेको हो नि त, याएलले। हामी 4:21 हेर्छौँ भने याएलले अनि है ससिरालाई मारेको छ कि। अनि त्यसरी मारेको छ। परमेश्वरले चाहिँ अनि एउटा स्त्री जातिलाई चाहिँ है अनि उहाँले चलाउनु भएको कुराहरूलाई हामी यहाँनिर पाउँछौँ। अनि के भनेको छ भनेदेखिलाई चाहिँ होइन 5:24 चाहिँ के भनेको छ भने केबी हेरेबकी पत्नी याएल सबै स्त्रीभन्दा आशिषित हुन्, पालमा बस्ने सब स्त्रीहरूमध्ये सबैभन्दा आशिषित। ससिराले पानी मागे तर तिनले दुध दिइन्। मालिकको निम्ति योग्यको बटुकोमा तिनले त्यसलाई दही तक्र्याइन्। तिनले आफ्नो हात पालको किल्लातिर बढाइन्। तिनले आफ्नो दाहिने हातमा मुङ्ग्रो उठाइन्। तिनले मुङ्ग्रोले ससिरालाई हानिन्, त्यसको टाउको किचिन्। तिनले त्यसका कञ्चट छेडी चुरचुर पारी मारिन्। यहाँनिर चाहिँ के कुरा पाउँछौ भनेदेखिलाई चाहिँ जुन इजरायललाई 20 वर्षसम्म क्रूरतापूर्वक व्यवहार गरिकन सताएको ससिरा छ नि, उसलाई चाहिँ उसले मारेको कुराहरू हामी यहाँनिर पाउँदछौँ।
उसले चाहिँ आफ्नो जातिहरूमा आइलाग्ने जुन त्यो खराब प्रकारको है, अब भनौँ न दुष्टता व्यवहारहरू छ नि, तर उसले चाहिँ केमा परिणत गरेको छ त? विजयमा परिणत गरेको छ। आमेन। अनि जसै गरी आज हामी हेर्छौँ भनेदेखिलाई न्यायकर्तामा जुन याएल र दबोरा थिए है, अनि ससिरालाई है, अनि यहाँनिर अनि हामी पाउँछौँ, अनि मारिकन आफ्नो जातिहरूलाई उद्धार गरेको छ नि। आज हाम्रो जीवनको हर कुराहरूमा कति कुराहरूमा लडाइँ भइरहेको छ। दिदीबहिनी, हामी पनि कमजोर छैनौँ है। प्रभुले हामीलाई एउटै बनाउनु भएको छ। आज हामीले पनि अनि है हाम्रो जीवनको लडाइँहरूलाई जित्न सक्छौँ। आमेन। के तपाईँहरू अनि विश्वास गर्नुहुन्छ यो कुराहरूलाई? हाम्रो जीवनमा धेरै कुराहरूको लडाइँहरू हुन्छ। हाम्रो माइन्डमा चाहिँ कतिचोटि कस्तो कुराहरू घुमिरहेको हुन्छ भनेदेखिलाई चाहिँ तिमी छोरी हौ, तिमीले केही पनि गर्न सक्दैनौ, तिमी एउटा स्त्री जाति हौ, तिमीले केही पनि गर्न सक्दैनौ भनेर कतिचोटि भनेको कुराहरू सुन्दा सुन्दा हामीलाई त्यस्तै लाग्छ। तर ससिरालाई जुन अब याएलले मारिकन त्यहाँनिर दबोराको पनि हात छ, अनि आफ्नो जातिलाई चाहिँ छुटकारा दिएको छ होइन। आज हामीले पनि के त हाम्रो जीवनमा, हाम्रो फ्यामिलीमा कति कुराहरूको लडाइँ भइरहेको छ, हामी विजय दिन सक्छौँ। आमेन। साँच्चै नै है। अनि प्रभुले चाहिँ अनि 2025मा चाहिँ अझै अब हामी जति आत्मामा बढ्दैछौँ त्योभन्दा बढ्ता चाहिँ प्रभुले हामीलाई अझै बढाउन चाहनुहुन्छ। तर हाम्रो चाहना चाहिँ हुनपर्छ है। हाम्रो जीवनको लडाइँहरू चाहिँ हामीले लड्न सक्छौँ, हामी चाहिँ हार खाँदैनौँ। किनभने है हामी चाहिँ एकै हो रहेछ नि त प्रभुमा त। हामीलाई संसारको मान्छेहरूले हामीलाई तिमी छोरी हो भनेर नाम दिए तापनि तर प्रभुले त हामीलाई बलवान नै ठान्नुहुन्छ है। उहाँले चाहिँ हामीलाई एकै समान हेर्नुहुन्छ। हामीले गर्न सक्छौँ, हामीले गर्न नसक्ने होइन। तर प्रभुमा हामी स्थिरता भइकन हामी लडाइँ गर्छौँ, के अरे हामी लडाइँ गर्छौँ भनेदेखिलाई चाहिँ नि के भन्छ भनेदेखिलाई चाहिँ ताराहरूले नि लडाइँ गर्ने छ अरे कि हाम्रो पक्षमा। न्यायकर्ता 5:20 है ससिरासँग ताराले चाहिँ लडाइँ गरेको छ कि, लडाइँ लडेको कुराहरू हामी यहाँनिर पाउँछौँ है। हामी अनि साँच्चै नै प्रभुमा हामी स्थिरता रहिकन हामी लडाइँ लड्छौँ भनेदेखिलाई चाहिँ हामीले जित्न सक्छौँ अनि हाम्रो विजेता पनि हुन्छ है। आज हामीलाई धेरै भनौँ न धेरै कुराहरूले हामीलाई त्यो माइन्डमा सेट भएको कुराहरूले गर्दाखेरि हामीलाई धेरै म त छोरी, म के गर्न सक्छु र, म त एकजना बुहारी भइसकेको व्यक्ति, म त कसैको श्रीमती भइसकेको व्यक्ति, मेरो त खाना पकाउने खाने यताउता घरको काम मात्रै गर्ने भन्ने हाम्रो कतिचोटि सोचहरू हुन्छ होला होइन, हुन्छ त्यो स्वाभाविकै। अब त्यही कुराहरूलाई सुन्दा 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 त्यो कुराहरू छ नि त होइन, हुन्छ। तर पनि होइन, हामी चाहिँ खाना पकाउने, हामी चाहिँ खाना खान दिने, हामी चाहिँ सधैँ यहीँको कुरालाई मात्रै होइन कि हामी चाहिँ माथिको कुराहरूलाई पनि खोजिकन चाहिँ जिउनुपर्छ अबदेखि। आमेन। साँच्चै नै आजसम्म हामी कति त्यस्तो कुराहरूमा भुल्यौँ होला, तर पनि 2025मा चाहिँ हामी माथिको कुराहरूलाई खोजी गरौँ न। हाम्रो जीवनको लडाइँहरूलाई चाहिँ हामी जित गर्ने व्यक्ति बनाउन कोसिस त गरौँ न। हामी प्रभुमा स्थिरता भइकन जिउँछौँ भने नि हाम्रो पक्षमा चाहिँ ताराहरू पनि लड्छ कि। आज कसको जीवनमा लडाइँ छैन भन्ने कोही छ? छैन नि। सबै व्यक्तिको जीवनमा आफ्नो आफ्नो तरिकाको लडाइँ छ, समस्या छ होइन, आफ्नो फ्यामिलीमा आफ्नै आफ्नै तरिकाको छ। आज नि हामी एउटा स्त्री जाति हामी चाहिँ है खडा हुन्छौँ भनेदेखिलाई चाहिँ नि आज हामीले पनि विजय प्राप्त गर्न सक्छौँ। आमेन। किनभने प्रभुले चाहिँ हामीलाई नि चलाउन सक्नुहुन्छ कि। जसरी दबोरालाई चलायो उसले आफ्नो जातिलाई बचाएको छ है, दबोरा अनि याएललाई चलाइकन जसरी अबिगेललाई चलाउनु भयो, तपाईँहरू हामीलाई चलाउन सक्नुहुन्न? परमेश्वरले सक्नुहुन्छ नि। एस्तर रानीलाई हेर्छ भने है, एस्तर रानीले पनि आफ्नो जातिलाई बचाएको छ कि।
एस्तर रानीले नि राजाको मन जित्न सकेको छ के। दिदीबहिनी, हामी त आज राजाको मन जित्न सक्ने व्यक्तिहरू पो हो त। आमेन। परमेश्वरले चाहिँ हामीलाई यति सुन्दर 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 बनाउनु भएको छ कि आज हामी चाहिँ होइन, मान्छेले के भन्यो कसो भन्यो भनेर हामी चाहिँ ला म यस्तो रहेछ भनेर हामी चाहिँ चुप लागेर बस्दैन। समय आयो नि, तर आज हामीले कुन कुराहरूलाई चाहिँ छान्ने, माथिको कुरालाई छान्ने कि हामी यहीँ तलको कुराहरूलाई छान्ने होइन, त्यो कुरा चाहिँ हाम्रो हातमा छ। त्यो चुनाव चाहिँ हाम्रो हातमा छ है। मरियमले असल कुराहरू छानेको छ है। मरियमले चाहिँ जहिले पनि होइन येशूको कुराहरूलाई सुन्थ्यो कि। हो, मार्थाले गरेको काम पनि नराम्रो भन्नु खोजेको होइन, राम्रो हो। अब है घरको कामहरू गर्नुहुन्थ्यो, यताउता खाना पकाउने कामहरू उहाँले गर्नुभएको पनि काम राम्रो हो। तर त्योभन्दा बेटर चाहिँ के छ भनेदेखिलाई चाहिँ नि मरियमले छानेको कुराहरू चाहिँ एकदम राम्रो छ। आज हामी कुन कुराहरू छान्ने? आज हाम्रो लडाइँ चाहिँ हामी जबसम्म है माथिको कुराहरूलाई हामी हेर्छौँ होइन, माथिको कुराहरूलाई हेरिकन हामी जिउँछौँ नि, तब मात्रै हाम्रो जीवनको लडाइँहरू चाहिँ हामी जित्न सक्छौँ। आमेन। कि आज हामी त्यो छोरीहरू बन्ने हो कि हामी आफूले आफूलाई म त छोरी हो, म त केही पनि गर्न सक्दिनँ भनिकन हामी जिउने? यो चाहिँ चुनाव तपाईँ र मेरो हातको कुरा हो। अनि है हामी छोरी हो, छोरी भएर हामी निराश भएर जिउने होइन। अब त लडाइँ गर्ने दिन आयो कि। जसरी है एस्तर रानीले आफ्नो जातिलाई बचायो, जसरी अनि अबिगेलले आफ्नो है अनि जातिलाई बचाएको थियो त्यहाँनिर, आज हामीले पनि बचाउन सक्छौँ। हामी गएर हो, हामी शरीरमा गएर हामी लडाइँ गर्न सक्दैन होला, तर प्रार्थना गर्न सक्छौँ नि। रोइरहेको छ कि दिदी बहिनीहरू, कति बेचिएको दिदी बहिनीहरू छन् नि होइन। मैले धेरैचोटि सुनेको मान्छे मरेपछि कि नर्क कि स्वर्ग जान्छ भन्ने कुरा तपाईँहरूले पनि सुन्नु भएको छ कतिचोटि है, हामी सबैले सुनेको कुराहरू। तर बेचिएको दिदी बहिनीहरू चाहिँ नि नमरी पनि शरीरमै पनि नर्कीय जीवन बिताइरहेको छ कि। आज को खडा हुने, मेरो जातिको लागि को खडा हुने? दबरा जसै इजरायलको है, अब इजरायल जातिको लागि खडा भयो, यस्तो है आफ्नो जातिको लागि खडा भएको छ। तर आज हामी चाहिँ के कुराहरूलाई हेरिकन जिउँदैछौँ? म काम गर्दै थिएँ है, अनि मैले वचनहरूलाई याद गर्दै काम गर्दै थिएँ। मलाई भित्रदेखि पवित्र आत्माले यस्तोसँग है यो कुराहरूलाई सम्झाइदिनु भयो कि आज हामी त खुल्लम खुल्ला हामी यसरी सेवा सङ्गति गर्न पाएका छौँ, हामी यसरी होइन काम गर्दै सेवा सङ्गति गर्न पाइरहेका छौँ। हामी त त्यस्तो नर्के जीवन बिताउनु परेको छैन, एकदम आनन्दित छौँ, रमाहट छौँ होइन। तर मेरो जातिको लागि को खडा हुने? तैँले कहिले पनि याद गरिस् बेचिएको दिदीबहिनीहरूको जीवन चाहिँ उनीहरू चाहिँ शरीरमा भएर पनि नर्कको जीवन बिताइरहेको छ कि आज खोइ को खडा हुने भन्ने मलाई कस्तो धेरै मलाई त्यो कुराले हिट गर्यो है। अहिले मैले प्रार्थना गर्दाखेरि नि सबैभन्दा सुरुमा मैले उठाउने भनेको प्रार्थनाको विषय नि बेचेको दिदीबहिनीहरूको लागि। आज म गएर त्यही ठाउँमा गइकन मैले त छुटकारा दिन्छु भन्न त म सक्दिनँ, किनभने त्यो कतिचोटि त्यो कुराहरू हामी गर्न सक्दैनौँ होइन, तर हामी प्रार्थना त गर्न सक्छौँ नि। आज को खडा हुने के? शत्रुले चाहिँ यति धेरै आक्रमण गरिरहेको छ है, आज चाहिँ यति धेरै दुष्टता बढेर गइरहेको छ कि आज को खडा हुने? रमिला दिदी को खडा हुने आज? हामी खडा हुने हो नि। बेचेको दिदीहरूको बहिनीहरूको लागि कसले प्रार्थना गर्ने आज? हामी पनि प्रार्थना गर्न सक्छौँ नि। जसरी मरियमको घरमा प्रार्थना गर्दै गर्दाखेरि चाहिँ पत्रुस चाहिँ झ्यालखानाबाट छुटकारा भएको कुराहरू हामी पाउँछौँ है नयाँ करारमा।
आज हामी यस ठाउँमा उभिकन प्रार्थना गर्छौँ भनेदेखिलाई हामीले देख्दैनौँ होला, तर पनि प्रभुले काम चाहिँ गर्नुहुन्छ। आमेन। के आज हामी त्यो प्रार्थना गर्ने छोरीहरू बन्ने? मन पोल्नु पर्दो रहेछ कि, मन पोल्नु पर्दो रहेछ। साँच्चै अहिले चाहिँ मलाई यो कुराहरूले गर्दाखेरि साह्रै मन पोल्छ है। आफ्नो जातिहरूको निम्ति प्रार्थना गरौँ। जुन दिदी बहिनीहरूले चाहिँ नर्की जीवनहरू बिताइराख्नु भएको छ, हामी उहाँहरूको निम्ति प्रार्थना गरौँ। होला हामीलाई धेरैचोटि त्यो तिमी त छोरी हौ, तिमीले केही पनि गर्न सक्दैनौ, तिमी त बुहारी हौ, तिमीले केही पनि गर्न सक्दैनौ, तिमी त श्रीमती हौ, केही पनि गर्न सक्दैनौ भन्ने कुराहरूले हामीलाई धेरै गाह्रो बनेर होला। ए म त छोरी रहेछु, ए म त बुहारी रहेछु, म त एउटा श्रीमती रहेछु, म केही पनि गर्न सक्दैन। हामीलाई कतिचोटि त्यो अब होइन शब्दहरू आउँछ होला कि, तर पनि होइन, खडा हौँ। जसरी चाहिँ नि एस्तर खडा भयो, बुद्धिमती स्त्रीहरू है जसरी खडा भएको छ नि, आफ्नो जातिलाई बचाएको छ। आज हामी निर्बुद्धि स्त्रीहरूलाई पनि हेर्छौँ भनेदेखिलाई उनीहरूले चाहिँ भएको अभिषेकलाई पनि गुमाउन लगाएको छ कि। दलिलाको जीवनमा है हामी देख्छौँ त्यहाँनिर एउटा दुष्टता चाहिँ है, उसले एउटा दुष्टै काम गरेको छ कि दलिलाले। उसले सक्थ्यो भने सिम्सनको जीवनमा अझै है प्रभुप्रति अझै शक्तिशाली भइकन उसले अझै माथिल्लो लेभलमा पुग्नलाई अझै सहायता पनि गर्न सक्थ्यो है। तर उसले के गरेको छ, त्यो अभिषेकलाई चाहिँ उसले होइन मृत्युमा पुर्याएको छ के। किन? ऊ निर्बुद्धि भएको कारण हो नि। उसले चाहिँ नि शत्रुहरूको अगाडि प्रकट गरिदिएको कुराहरू हामी पाउँछौँ। अनि प्रेरित 5 अध्यायमा हामी हेर्छौँ भने है हनन्या र अनि है यहाँनिर हामी हेर्छौँ भनेदेखिलाई चाहिँ के भएको छ भने हनन्या र सफिरा है आफ्नै पत्नीले चाहिँ के अनि त्यो जग्गा बेचेको पैसा चाहिँ हामी राखौँ भनेर अनि उसले जुन सल्लाह दियो है दुवैजनाको मृत्यु भएको छ के। निर्बुद्धि स्त्री है आज पतन गराउँछ है। तर परमेश्वरले चाहिँ हामीलाई यति सुन्दर बनाउनु भएको चाहिँ के त, शैतानको के गर्नु, शिर कुच्याउनु लागि हो कि होइन भन्नु त? हो नि, शैतानको शिर कुच्याउनको लागि बनाउनु भएको हो नि। तर आज चाहिँ कतिचोटि चाहिँ हाम्रो टाउकोमा शैतान नाचिरहेको हुन्छ कि। दिदी बहिनी समय आयो, हामी खडा हौँ। जसरी हामी बाइबलमा हेर्छौँ है, बाइबलमा हेर्दै गर्दाखेरि चाहिँ आफ्नो जातिहरूलाई बचाएको स्त्रीहरू छन्। आज हामी पनि बचाउन सक्छौँ। हामी प्रार्थना गरौँ, हामीले अरू कुराहरूलाई नसुनौँ, कसले के भन्छ भन्ने कुरा होइन, तर बाइबल हाम्रो साक्षी छ है। प्रभु हाम्रो पक्षमा हुनुहुन्छ, हामी किन डराउने? हामीले पनि ठुल्ठुलो कामहरू गर्न सक्छौँ है। हुल्दा पनि अगमबाणी नै थिए है, उसले पनि आउने दिनहरूमा के हुँदैछ भन्ने कुराहरूलाई बोलेको कुराहरू हामी पाउँछौँ। दोस्रो राजा 22:14 अध्याय अनि त्यही उता हेर्छौँ भनेदेखिलाई। अनि है हामीले गर्न सक्छौँ, ठुलो ठुलो कामहरू गर्न सक्छौँ। आज आफूले आफूलाई कमजोरी नठानौँ, म त एउटा छोरी हो, म एउटा स्त्री जाति हो, म के गर्न सक्छु र नभनौँ। तर नि प्रभुले चाहिँ के त उत्पत्तिको पुस्तकमा के भनेको छ, तेरा र स्त्रीको बिचमा म बिचमा र तेरा सन्तान र स्त्रीको सन्तानको बिचमा म दुश्मनी हालिदिनेछु, त्यसले तेरो शिर कुच्याउनेछ र तैँले त्यसको कुर्कुच्चा दस्नेछस् भनेको छ कि यहाँनिर चाहिँ होइन, उत्पत्ति 3 अध्यायमा। तर यहाँनिर चाहिँ के भनेको छ भने स्त्रीको सन्तान र दुश्मनी हालिदिने तेरो शिर चाहिँ कुच्याउनेछ भनेको छ। हामी त शैतानलाई कुच्याउने व्यक्तिहरू पो हो त दिदीबहिनीहरू, हामी कमजोरी व्यक्ति होइन नि। प्रभुले हामीलाई आज त्यो अधिकार दिनुभएको छ कि त्यो अधिकारलाई चाहिँ हामी चलाउने कि नचलाउने? आज प्रभुले दिनुभएको यो सुन्दरता बोकिकन चाहिँ आज हामी शैतानको शिर कुच्याउने हुनुपर्छ। आमेन। होला कसले के भन्यो कसले के गर्यो त्यो कुरालाई होइन, तर प्रभुले चाहिँ होइन हामीलाई बहुमूल्य है ठान्नुहुन्छ। प्रभुको नजरमा चाहिँ हामी एकदम बहुमूल्य हौँ अनि हामीले चाहिँ गर्न सक्छौँ। कतिचोटि मान्छेको भनाइ सुन्दा सुन्दा हामी थकित त भएको होला, तर होइन प्रभुले हामीलाई त्यस्तो नजरले हेर्नुहुन्न। प्रभुले चाहिँ हामीलाई के त एकदम मूल्यवान बहुमूल्य ठान्नुहुन्छ है। आज जसरी अनि है अनि यहाँनिर अनि हामी हेर्छौँ भनेदेखिलाई जसरी है अघि हामीले हेऱ्यौँ याएलले अनि जुन ससिरालाई मारेको कुराहरू हामीले हेऱ्यौँ, दबोराले है अनि आफ्नो जातिलाई बचाएको कुराहरू हामी त्यो लडाइँमा उसले जितेको कुराहरूलाई हामीले हेऱ्यौँ। जसरी अनि है अबिगेलले अनि आफ्नो अनि है जातिहरूलाई बचाएको कुराहरू हेऱ्यौँ, त्यहाँनिर के अरे राजाको मन जितेको कुराहरूलाई हेऱ्यौँ होइन। साँच्चै हामीले पनि जित्न सक्छौँ, आज हामीले पनि गर्न सक्छौँ है। तपाईँहरूले हरेस नखानुहोस्। प्रभुले चाहिँ हामीलाई बुद्धिमती स्त्रीहरूको हुनको लागि बोलाउनु भएको छ। अनि बुद्धिमती स्त्रीले चाहिँ सधैँ है आफ्नो घर बनाउँछ है, बलियो बनाउँछ। हामी हितोपदेशको पुस्तकमा हेर्छौँ भनेदेखिलाई 14:1 के भनेको छ भने बुद्धिमान स्त्रीले आफ्नो घर निर्माण गर्छ र निर्बुद्धि स्त्रीले आफ्नो हातले आफ्नो घर भट्काउँछ भनेको छ। म चाहिँ यो कुराहरू पढ्दै गर्दा चाहिँ सिम्सोन र दलिलाको याद आउँछ कि। आज हामी बुद्धिमती स्त्री भइकन हाम्रो जीवनमा आउने हरेक लडाइँहरूलाई चाहिँ जित्न सक्छौँ। आज हाम्रो पक्षमा चाहिँ परमेश्वर हुनुहुन्छ है। आज हाम्रो पक्षमा लड्नुहुने प्रभु हुनुहुन्छ। अनि साँच्चै नै हामी प्रभुमा हामी हिँड्छौँ भने हामी प्रभुमा होइन स्थिरता भइकन जिउँछौँ भने प्रभुले हामीलाई चाहिँ चलाउनुहुन्छ। आमेन। हामी चाहिँ कमजोरी स्त्रीहरू होइनौँ। तपाईँहरूलाई आज जति पनि त्यस्तो लाग्यो होला म कमजोरी, म एउटा छोरी हो भन्ने लाग्यो होला, त्यो कुराहरूलाई हटाउनुहोस्। प्रभुको नजरमा चाहिँ तपाईँ एकदम बहुमूल्य हुनुहुन्छ। आमेन। अनि जुन अनि एस्तरलाई जुन अभिषेक दिनुभयो, दबोरालाई जुन अभिषेक दिनुभयो, अबिगेललाई जुन अभिषेक दिनुभयो नि, आज त्यो अभिषेक चाहिँ तपाईँ र मलाई पनि दिन चाहनुहुन्छ कि। तर हामी चाहना कतिसम्म गर्ने त्यो कुराहरू हो। म।